ध्रुव दाइ, तपाईँलाई कस्तो लागिरहेछ हौ अहिले? होइन, अब यो यस्तो हेर्दाखेरि उकालो चढ्न पाउँदा कस्तो रमाइलो होला है। ल भर्दै के?
भरत पछि पछि जानु चढ कस्तो हुन्छ नि त?
ल ल क्याप्सन ल है। ल यो साथी चाहिँ साइकल लिएर जानु होला माथि। जाउँ, उहाँलाई पठाइदिउँ न पहिला साइक्लिङ गर्दै। ए उहाँलाई कताबाट जाने हो तपाईँ? जानु, उहाँलाई छोडिदिनु न। हाम्रो साथीले चाहिँ यहाँ साइकल कुदाउनु लाग्छ। दादाको साइकल यसरी कुदाउनु त।
के होला?
कता हो?
अहिले यही साइकल कुदाएर तल झर्ने हो। चिप्लेटी है यो।
यो
अस्ति खेले त भरतले चिप्लेटी खेलेर कत्रो।
दाइ सबैसँग लडेर फर्केर आउने।
जसले उल्लु बनायो।
किन?
यहाँ चिप्लो त भनेको त साँच्चीकै चिप्लो।
ए कस्तो छ? एउटा गीत गाइदियो ल आकाशैमा। ल यता हेरेर गइदियो। आकाश
अहिले गाउनु सुन्ने है।
लड्दैन चाहिँ ल यहाँबाट गाउनु त म त्यहाँ ल ल ल त्यहाँबाट ल।
आकाशैमा चुल्लुले त्यसा
होइन, आकाशैमा चिलो हो कि
चिल्लो के बेसार दुई दिन माया
लगाइदिउँ न के छ र। ल ल म पनि आउँदैछु।
कता हो?
म जाउँ न त्यो भने यताबाट गइनुहुन्छ।
कता?
मान्छेहरू त्यहाँ त गएको उतै जाउँ न अब।
ल त अस्तिको बाटो पुग्छ त।
अस्तिको बाटो पुग्छ अरे कि यताबाट जाउँ।
जाउँ न सधैँ एउटा बाटो यस्तो। आज थके लागेको छैन?
आज खाना खानुभयो?
छैन। अस्ति यहाँ एकछिनै ठगे लगाएर त अनि।
अस्ति त कस्तो फ्याँक्ने भएको है? यति
त्यो प्रवीणलाई दियो नि त हेलमेट समात्नलाई। हेलमेट समात्न तँलाई दिएन भने ऊ त खाली हात एउटा मोबाइल बोकेको छ, यस्तै गर्छ कि अहिले। मोबाइल जाँदा पनि यस्तै।
ए त खस्छ। अस्ति चाहिँ छोरी अस्ति बसेको ठाउँ यो है।
कुकुर पनि मिलाउनु।
उयो हाम्रै दिदी रहेछ त। ऊ के तिम्रो साथी के हो? परी आऊ, परी आऊ, यहाँ आऊ न, हात मिलाउनु।
मैले स्कर्ट लगाएको
ए ल
लडे लडे गर्छ के
चिप्लो जुत्ता चिप्लो छ होला।
हेलो गर ल, हात मिलाउ ल दुईजना ल। खै हात मिलाउ ल, हात मिलाउनु पर्ने साथी भेटेपछि ल हात मिलाउ ल, हात मिलाउन, हात मिलाउ ल, देब्रे हात मिलाउँछ।
स्कर्ट लगाएको
परी दिदी तिमी को को खेल्न
कोसँग आयो तिमी? फेरि चिप्लिन्छ। कुदे कुदे हो अनि माथि जाने।
हामी चाहिँ यतै बसे अघि आएको अनि हामीले खाना किनिसक्यो।
हो? ल अब हामी एकछिन अघि नै अब हामी चाहिँ माथि गएर आउँछौँ, तिमी पनि जान्छौ त?
हुनुहुन्छ निभा निनीहरू।
ल निभा निनीसँग बस्दै गएर हामी माथि गएर आउँछौँ। ल ल बाई। भाइहरूले यसरी पिकनिक। अस्ति त दाइ यिनीहरू यहाँबाट आएको होइन, ठगे लगाएर बस्यो यिनीहरू। यही बाटोबाट है तलै राखेको हो। ल यस्तो छ बाटो चाहिँ, यस रमाइलो। दाइ यति हिँड्दा नि रमाइलो छ नि दाइ। अस्ति तपाईँको कुरा भएको थियो कि एकछिन, ध्रुव दाइ चाहिँ हिँड्न सक्छ, हामी चाहिँ हिँड्न सक्दैन भनेर।
नसक्नेमा चाहिँ भरत दाइ र मलाई भनेको नि, अरू कसैले
यत्रोमा हेरेर चिप्लिएर खेल्न रमाइलो हुन्छ छोरी।
तिमी खेल्ने।
हेलो भरत सर आउनु हो।
आउनु हो माया।
कुन कुन गाउँबाट बोल्यो हो? पारी गाउँबाट र वारी गाउँबाट बोल्यो हौ।
रवि
हजुर आयो
ल यहाँ के मैले ल्याइदिएछु खाना।
मैले आएको। ल
दाइको जुत्ता टिप्नु नि।
ल यस्तो बवाल ठाउँ छ यार यो त। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तोमा। हजुर आकाशै। बाइकमा के हो?
के भन्नु लाग्छ कि मलाई?
एउटा गीत गाऊ भन्ने के?
होइन।
यहाँ दाइ यस्तो खाल्टो हेर ल। ऊ
ओ मुनिबाट फोटो दिनुपर्ने रहेछ ल। कस्तो राम्रो जस्तो कि
खै छोरी यता।
मुनि मात्र दिनुपर्छ कि ल ए जस्तो कि।
अँ लिइरहेको छु मैले।
यहाँ चाहिँ एउटा फोन गर्नुपर्छ, आउने गरेर है।
ओहो साथी के छ? चिनजान भएको अनि मेरो अस्ति मैले पानी किनिदिएको, पानी किनिदिएको हो किन?
तल बसेको हामी।
अँ उहाँ त होइन, यो हाम्रो साथी चाहिँ धेरै मेहनतिलो मान्छे
तपाईँको पसल हो?
कोदोको यो
तपाईँको हो? ए तपाईँ त भने मेरो पनि हो भन्नु।
होइन। ल आमाको रहेछ नि त।
बगाउनु काँक्रा खानुपर्छ नि त्यो त सानो सानो।
काँक्रा त के खानु आमा।
खाइदिउँ न खाइदिउँ अब आमाले भनेपछि ल ल एउटा काँक्रो खोल
ल ल ल आमाले भन।
लाटे लाटे
खाल गरेर बनाउनु त
अँ 15 रुपियाँको जति काँक्रो दिनुहोस् त ल, 15 रुपियाँको।
छोराछोरी आउँदा पनि अनि
यो खाने।
15 रुपियाँको है
यस्तै काटिदिउँ।
त्यो त ठुलो होला नि फेरि।
अलिक कलिलो दिनु न
अलिक कलिलो त दिनु।
दाइ, बसौँ एकछिन। अब यहाँ माथि डाँडा जानुपर्छ। यहाँबाट त
तपाईँ पनि के यहाँ हिँड्न सक्छ भन्दैमा चाहिँ उभिएर बसिदिने
तपाईँको यहाँबाट उता पुगिन्छ होइन? के भन्छ त्यो ढुङ्गा माथि तारेभिर। दाइ दाइ यहाँबाट तारेभिर पुगिन्छ फेरि त्यो बाटोबाट
ठाउँ को चाहिँ तारेभिर जानु लाग्यो?
होइन भने नि यहाँ त माथि रमाइलो भनेको यहीँ त हो। सर तपाईँ के खानु बस्नुभयो?
काँक्रा खानुपर्छ
काँक्रो काँक्रो
म्याडम? ए सानो म्याडम
15 रुपियाँ काँक्रो यत्रो आउँदो रहेछ ल हेर्नुहोस् है साथीभाइ हो।
अहिले लाइन लाग्ला फेरि।
ए ला दिदी हामीले त पैसै नसोधिकन काट्यो साथी 15 होला।
15 रुपियाँ त हो।
ए इन्डियामा जस्तो पहिला 5 रुपियाँ भन्ने खाइसकेपछि 5 रुपियाँ भन्ने।
यो मोही चाहिँ कति रुपियाँ लिटर हो आमा?
यो त्यस्तो त भिडियो नगरौँ न।
मोही भन्ने क्या मोहीको?
ए त्यो डल्ले गाईको मही 100 रुपियाँ मात्रै हो।
अँ यसको 100 रुपियाँ डल्ले गाई हेर्ने यो। यसमा चाहिँ ए डल्ले गाईले चाहिँ मोही दिएछ हाम्रो साथी मोहीहरू।
त्यसले त्यो घाँस खाएको अलिअलि परेको रहेछ।
अँ दाइ तपाईँले यो मोही खानु मलाई नखाने?
है खानुपर्छ चाहिँ।
ल यो मोहीलाई चाहिँ चिसो बनाउने यति माथि डाँडामा चाहिँ चिसो नभएर चिसो फ्रिज
फ्रिज बनाइदिएको भए मेरो फ्रिज
तर आमाले एउटा चाहिँ के गर्नुपर्छ भने काँक्रो चाहिँ धेरै अचार चाहिँ थोरै भएको
दिन्छ नि।
त्यो अचार खाइ हेर्नु त। खाएर हेर्नु न।
हाम्रो साथीले खान्छ नि, हाम्रो साथीले त त्यहाँ भएको सबै सिराइन्छ अहिले।
बस भुइँमा भुइँमा। सिकाउनु पऱ्यो नि, 50 रुपियाँ पाउनु पर्छ नि।
अनि तपाईँ पनि कस्तो अचम्मको मान्छे हो, काँक्रोमा हरियो खोर्सानी टोक्छ त कि नुन खोर्सानी पिने हुनु पऱ्यो हरियो भयो भने। दाइ के बस्नु त्यहाँ के हो तपाईँलाई? त्यहाँ पल्टो मार्नु अप्ठ्यारो भएर त्यहाँ बस्नु हुँदैन दाइ, यहाँ बस्नु। यो के हो के हो नि अब? ए पानी हुने हुँदैन पानीमा हो दाइ हो।
ट्याङ्की हो त्यो?
ए दाइ नबस्नु दाइ, ट्याङ्कीको फोहोर।
Thank you for
ए साथीहरूले चाहिँ मलाई नदिकन कस्तो छ यो काँक्रो?
दामी है।
दामी है।
राम्रो छैन
यो बहिनीहरूलाई पनि काँक्रो खाऊ भन्नुपर्छ हौ।
भन्नु न, बोलाइदिन्छु नि। बनाइदिनु।
अनि यो तपाईँले सबैलाई काँक्रो बाँडेपछि त पैसा लिनुहुन्न नि त फेरि।
ल भाइ बहिनीहरू काँक्रो खाएर जानु होला।
बेसी चलाउनु छैन नि। मिठो रहेछ, हामीले खायो। पानी पैसा दिनु। ओहो
ओहो ल
ल आमा भने
हो
आफ्नै बारी हो।
काँक्रा नरम मिठो छ है। 100 रुपियाँ गोटा, 120।
साथीहरूलाई 100 रुपियाँ गोटा भनेको आमा यहाँ अड्के जस्तो छ काँक्रो, त्यो भएन अलिकति घटाउनुहोस्
1 किलो आउँछ नि आमा।
लाग्दै मर्दो के भन्नुभएको तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन त्यसो भन्नुलाई?
ल।
हेर्नु त, म बुढी मान्छेले जोरपाटी बिहान पुगेर यहाँ ल्याउँदा कस्तो भएको भयो?
अनि तपाईँलाई फेरिमा बाँड्यो भए पैसा आइहाल्छ नि।
ए अघि नै जोरपाटी भनेको भए त हामी खानै थिएनौँ। मैले तपाईँको आफ्नै बारीको होला, मिठै होला भनेर
तर जे होस् आमाले सत्य बोले मलाई ठिक लाग्यो, छोराले चाहिँ हाम्रै बारीको अरे भन्छन्,
बारी त नेपाली बारी हो नि त।
बारी नेपालीको अरे।
त्यो होइन नि आमा, तपाईँले आफूले उस गरेको बारीको भने मिठो हुन्छ कि।
पैसा लाग्छ।
ए काँक्रो खुवाएँ साथीहरू ल।
ए प्रवीण खाना यहाँ
हजुर काँक्रो चाहिँ मिठो छ।
पिरो पिरो एकदम खतरा हुन्छ।
अचार चाहिँ यो उसमा मिक्सरमा पेलेर ल्याउनु पर्ने।
फेरि एउटा हाम्रो साथीलाई के छ भने
मिक्सरमा पेलेको टेस्ट हुँदैन,
मिठो हुँदैन पिनेको टेस्ट हुन्छ नि।
मिठो
ढुङ्गाले चिनेको एकदम
होइन, यस्तो हो के खास चाहिँ उसलाई जे ल्याए पनि एउटा एउटा खोट लाउने बानी छ उसको।
त्यसकै मजा छुट्टै हुन्छ।
होइन ध्रुव दाइ यसलाई एउटा जे ल्याए पनि खोट लाउने बानी छ के, त्यसो भएर त्यस्तै छ। फेरि यता आउनुहोस्।
त्यति भनेन भने तपाईँहरूलाई बोल्ने बाटो आउँदैन नि त फेरि, हो नि त।
यो मेरो काँक्रोमा यसो अचार हालिदिनु यसो लु यहाँबाट कति त्यस्तो होइन। अब यस्तो पनि हो साथीहरूलाई यस्तो भन्नु पऱ्यो, यहाँनिर माथि जगडाेल घुमेर आउँदा केही नलिकन आउनु। यहाँ हाम्रो यो भाइको छ खानेकुरा होइन, भन नि त खै यहाँ आउनु भनेर।
उँधोबाट आउँदा केही नल्याउनु होला, हजुरहरूलाई गाह्रो पर्छ।
यहाँ आमाले चाहिँ यसरी काँक्रा साँक्रा
यहाँ आएर पानी, काँक्रा, रेडबुल के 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 खाने हो यहाँ छ टन्नै।
जे जे खानु पाउँछ सबै यहीँ पाउँछ।
यहीँ पाउँछ, धेरै दुःख नगरौँ भन होइन त, होइन त आमा?
तलबाट बोकेर दुःख गरेर ल्याउनु पर्छ।
आमा होइन, आमालाई यहाँ मैले आमाको पसल यहाँ छ भनिदिएको।
बोल्नु।
आमा बिजी छ, यहाँ आलु पनि पाउँछ, चटपटे खानु मन लाग्यो चटपटे, काँक्रो, यो चाहिँ आफ्नै बारी उहाँहरूले उमार्नु भएको रे, त्यही भएर उमाएर खेत खान्थ्यो उयो रहेछ होइन तिमी होइन
हजुर हजुर,
त्यही त
खतरा खुवाउँछ नि
है?
अलि ज्यान भएको मान्छे हुनुहुन्छ नि त।
ए ल यहाँ सबैजना आउने त्यसरी आमाले चाहिँ माया हजुर।
बिहान भएको पार नभएको पऱ्यो।
तपाईँ त यहीँ काम गरेर म ज्यान पावर चाहिँ चाहियो कि होइन।
छोरी ल यहाँ चाहिँ यस्तो हुलमुल छ। ल हेर्नुहोस् त, हामी एकछिन बसेर खाएकोले यहाँ उहाँहरू सबैजना कसरी हुनुहुन्छ। ल
ल हिँड आइज पेन्सिल पनि।
बहिनीहरू पनि अब यो जगडोलमा माथि डाँडा तर्दा केही नलिकन आउने, चट्ट यहाँ आमाले चट्ट यहाँ काँक्रो साँक्रो मोही पनि छ साथी हो, मोही चाहिँ मिठो छ। त्यसरी यहाँ चाहिँ मोही सोही अनि
तत्तरी भयो।
अब
अब त्यस्तो
यसरी माथि हामी चाहिँ अस्ति त हेर्दा उ त्यो डाँडा बसेर खाएको, यस्तो हावा सर र र र र र आउँछ कि।
अनि यहाँ नआएको होइन
म आएको त अस्ति न, म एक्लै त हाम्रो एउटा टिमै आएको थियौँ कि दसैँतिर, त्यो टिमसँग आउँदाखेरि चाहिँ हामी त्यहाँ माथि गिटार सिटार बजाएर बसेर पहिले त्यहाँ त मैले लिएर आएको यहाँ आउँदा अब यहाँ माथि जाने एकछिन, अब त्यति नि जाँदा यहाँ जाँदा जाँदा कहाँ कहाँ पुगिन्छ होइन।
पहिले नि
जहाँ पुगे पनि पुगिन्छ यहाँ,
कति जति लाग्छ। जस यो भाइसँग अस्ति चिन्जान भयो, यो भाइ म चिन्जान भएर फाइदा भयो नि।
एकदम फाइदा।
यो म अहिले आइस बसेर खाइदिनुहोस् खाइदिनुहोस् भनेर यो मेरो साथीले
तिन लट भएछ आएको।
ठिक छ, त्यस रमाइलो हुन्छ दुःख। यो भाइले मलाई अस्ति पानी बोकेर कम खतरा पानी बोकेको थिएँ, त्यतिखेर पनि माया लागेको बहिनीहरूले।
आज छ्याङ बोकेर सेत होला हेर्नु न।
ऊ आज हो आमा, मैले तपाईँको पसल चाहिँ यहाँ माथि छ भनिदिएको छु ल, सबैजनाले चाहिँ यहाँ आएर खानु, तलदेखि दुःख गरेर नबोक्नु। आमाले यहाँ काँक्रो पनि राखेको थियो आफ्नै बारीको, अनि यहाँ अलिअलि चिसो चिसो बनाएर राख्नु भएको छ।
आउँछ नि त्यसमा आइस राख्ने अनि यहाँनिर
अनि ल आमा सबैलाई आउनु भन्नु है, एकछिन भन्नु त, सबैजना मेरो पसल आउनु भन्नु।
दिनभर यस्तो घाममा पग्रेर जान्छ
सबैजनालाई भनिदिनु, बोलाइदिनु, मेरो व्यापार होस्। बुढी मान्छेले त्यत्रो जोरपाटी पुगेर ल्याएको काँक्रा छ।
बुढी मान्छेले भन्नु न।
बुढी मान्छेले
तर तपाईँको दाँत सुनको आमा,
होइन, पित्तलको
कलर त सुनकै देखिरहेको छु त।
होइन हौ।
तामाको
होइन त्यसमा अहिले त्यहाँ सुनिरहेको झिक्न।
मैले मकै खाएको थियो, अनि तिमीले टाँसेको टाँसेको भयो क्या।
पहिला ए मकै खाएर है। लु आमा अब हामी माथि एकछिन जान्छौँ है त, तपाईँ सबैजना अब भनिदिन्छु मैले। ल ल ए मोही भन्नु न, मोही मोही खान्छु ल, मोही अहिले आएर ल।
मैले आएर एक बोतल छ्याङ खाएको थिइनँ है। ए म
ल आमा हजुर। ओहो अब हामी चाहिँ यहाँबाट एकछिन निस्क्यौँ माथितिर, ऊ यहाँ माथिसम्म पुग्छौँ, अब यहाँ माथि डाँडासम्म पुग्छौँ।
यहाँबाट चाहिँ माथि पुग्दा तारेभिर पुग्छ अरे। जस ठाउँ ठाउँमा चाहिँ हजुर। अब यहाँ माथि आउनु, यहाँबाट सर र हावा
तलबाट जाने कि माथि जाने?
उहाँ डाँडामा हेर्नु त बुझाउनु रहेछ, डाँडामा जाँदा उता रमाइलो छ।
त्यहाँबाट अन्त
तर यस्तो हो, तपाईँहरूले के भयो महँगो भन्नुभयो नि, यहाँसम्म दुःख धेरै गरेको थियो क्या, बुझ्नुभयो नि।
हो
दुःख पनि भयो, त्यहाँदेखि बोकेर ल्याउनु पऱ्यो, आफ्नो व्यापार गर्नु पऱ्यो, दुई चार पैसा हुन्छ भने सबैले खानुपर्छ भन्ने होइन। तर यतिको चाहिँ यो ठाउँमा आएर पाउनु चाहिँ राम्रै हो। तल तल कहीँ काँक्रो थियो त?
थिएन।
थिएन नि। उहाँले यत्रो दुःख गरेर हामीलाई दिनुभयो। कहिले काहीँ खानालाई हो, अब सधैँभरि चाहिँ किनेर यो 100 रुपियाँको एक दाना चाहिँ खान सकिँदैन।
यता जान्ला भने यता जान्ला।
यता उहाँ डाँडामा जान्छौँ हामी। ल अब माथि उता ल। मेरो साथी चाहिँ यहाँ पुरै हिँड्न नसकेर तल बसिरहेको छ।
होइन, त्यहाँदेखि के गर्नु?
स्या स्या हुँदैछ। भरत सर हो, भरत सर त्यत्रो टाढो हुनुहुन्छ। भरत सर आउँदै हुनुहुन्छ, बोलाइ बेला आयो,
अहिले
आउनुभयो। उहाँ चाहिँ यति नजिक आइसक्नुभयो। उहाँलाई कस्तो महसुस भयो तपाईँ यहाँ आउँदा?
त्यो के अरे हिमालय चढे जस्तो भयो नि।
यो पनि शीतल छ नि यहाँ, छैन दाइ?
यहाँ घाम नभए त यही बस्दा पनि हुन्थ्यो।
काम छ अहिले।
दाइ एकचोटि के भयो भन्नु न।
यहाँ नबस्ने।
हामी हाम्रो गोपाल चन्द्र राई सर, हाम्रो तोरेम्पा, नमन होइन, राजेश यहाँ आएर चाहिँ हामी दसैँको बेला जस्तो लाग्छ मलाई, दसैँ या तिहार दसैँको जस्तो लाग्छ। सबैजना गाउँ गएको थियो, अनि गाउँ गएकोलाई हामी यहाँ आएर बसेर मजासँग तास तास खेल्यौँ, गीत सित गायौँ होइन। यहाँबाट चाहिँ भिडियो सिडियो खिचेर मजासँग रमाइलो गरेर बसेर त्यो हामी मात्रै थियो क्या। अनि भरत त्यो अस्ति एउटा बुढा बाजे आएको थियो नि, त्यो बुढा बाजेले आएर चाहिँ गीत गाउनु भएको थियो क्या।
भर्याङको बाटो त ऊ पर छ त, पर पर
हो र? ए अँ भरत सर, त्यो भर्याङको बाटो होइन, हामी जुन भर्याङ चढायो त्यो पनि हुन्छ कि?
भर्याङको बाटो
आइमा ब्रो।
अँ अँ
भर्याङको बाटो भन्दा यो
त्यो रमाइलो हो, त्यो यस्तो छ, सबैजना आफ्नो आफ्नो पऱ्यो। अँ हुन्छ बसौँ न
आज चाहिँ तन्ना लिएर आऊ न।
त न,
अनि खानेकुरा छ नि त।
राम्रो गरौँ हिँड्दा यहाँ बसेर खाउँ भनेको अस्ति होइन के।
अनि बस्नु पऱ्यो नि त होइन?
अब चिसो खाउँ चिसो।
तन्ना पनि खानेकुरा भएपछि आउने रहेछ भन्ने बुझ्यो।
यस्तो छ हामी चाहिँ है। ए भर्दालाई एउटा बियर दिउँ न, भर्दालाई
खालि त्यहाँ मजामा बिस्कुटै ल्याइदिन्छ नि बिचार चाहिँ।
बियर खाउँ न, बियर।
यति खान्न।
अँ ल बियर ल, ल। यसरी छ यहाँ चाहिँ सबैजना। यहाँबाट चाहिँ सर अगाडि हिँड्दा ए यो लाइनै लाइन हिँड्दा भने चाहिँ ठ्याक्क माथि तारेभिर पुगिन्छ, तारेभिर पुगिन्छ। यसरी सबैजना आफ्नो आफ्नो टिम बसेर चाहिँ मजाले रमाइलो गर्दै खाँदै हुनुहुन्छ।
बरु उता बस्नु हुन्न।
जाने अहिले जाने अहिले जाने एकछिन एउटा नाचिदिउँ त ल ल। ए मेरो छोरी नाच सुन है माया।
तिनीहरूको अहिले म कुदाउनु
ल एउटा गीत गाइदेऊ। आकाशैमा
आँखामा पऱ्यो। खाइसक्यो अहिले।
ल आमा सरसँग यता छ।
यता पनि बाँकी छ।
लो हाम्रो यहाँ चेस खाइयो। ओहो ड्याडी छोटो छोटो चेस। अहिले चाहिँ हामी त्यो माथि डाँडामा बसेर ठ्याक्क फर्क्यौँ। हेलो गाइज, के छ नि?
Booking booking booking.
no booking. ल यहाँ त आगो बालेर पो खाँदैछ त।
आगो नै बाल्नु, आगो बाल्नु, आगो पागो।
खतरा छ त। पसल यहाँ चाहिँ यो ठाउँ चाहिँ रमाइलो हुँदो रहेछ त है यहाँ।
काले
हजुर सर, अर्को रेस्टुरेन्ट त्यहाँ रहेछ।
जाउँ न, किन नहिँडेको
कहाँ जाने हो त?
अहिले? अब यस्तै त होइन नि, यहीँ बस्नु त,
बस्ने बस्ने
हिँड्ने बेलुका हिँड्नु भने नि
उता केही छ भने होइन।
छ नि, के के छ के के छ त्यो त अहिले देख्छ नि त गएपछि।
गएपछि के छ
ए
मिन
जब नफल है भर्छ त्यहाँ मोही किन्ने हो, जतै आएर किन मान्छे त त्यसो पनि हो।
बहिनी मोही छ,
मोही छैन।
त्यो खालको छैन। मोही।
यहाँ चाहिँ साथीहरू गिटार सिटार बोकेर ट्याक्क आएको छन्।
गाइस, हेर्नुहोस्।
त्यो चाहिँ हाँसो मात्रै आउन मन एउटा के। गाइज गाइज हेलो गाइज, त्यो के हो? बटरफ्लाई हो। ल त्यहाँ जाउँ ल। अब हामी अब यो सबै सकाउनु पऱ्यो भ्लगलाई है त। होइन दाइ, तपाईँलाई कस्तो लाग्यो? रमाइलो है भन सर? अलि हिँड्न गाह्रो भयो होला तपाईँलाई? अन्जु रमाइलो है?
फ्यान्टास्टिक।
फ्यान्टास्टिक होइन र? यस्तो छ ल, यस्तो दामी ठाउँ छ, यसरी भर्र घुम्नु यसरी गर्ने। ल ल अब सबैजना बाई बाई गर है त। ल ल बाई।